किन गाउँ आउने हैन? 9 बजे जङ्गलमा सर्भाइभ गर्दैछु है म। केटाहरूले मलाई छोडेर गइसक्यो। के छ काली?
ठिक छ भाले।
तेर्नीमा साले गोरुको मासु
भनेर यसरी भनेर सुत्यो।
रेडी भयो। म चाहिँ खाइदिन्छु, टेस्ट गरिदिन्छु। ल टक्कसँगले नयाँ नयाँ मकैको चामल पिठो हाम्रो यहाँ खाना पाक्दैछ, च्याख्ला अनि सुकुटी।
च्याख्ला हौ चामल।
हाम्रो रामको निम्ति टिप्पाको भैँसीको खाने माल चाहिँ यता छ आज। यस्तो दामी छ। ल आज दसैँ चलिरहेछ हाम्रो चाहिँ।
सिमेन्ट चिप्लो थियो अरे, लडेर यति खेलायो। अनि त्यहाँ उमा नि हिँड्दा लडेको पो त। छोरी मान्छे हट, छोरी मान्छे फेरि बुझ्यौ केटी हो।
मैले पनि हानिदिएको छु है।
मिठो भएछ है कि खै के होला त हजुर। खानु
हाम्रो चाहिँ भात पाक्यो, अब हामी तरकारी बनाउँछौँ।
ए म त पर पो लिनु गएको त। त्यो मैले भित्रको ठुलो चाहिँ करे ल्याउ त।
त्यहाँ आउँदैन ठुलो चाहिँ
यहाँ त आँट्दैन।
नम्बर 1 कुकर कति हाल्ने?
धेरै त्यति नै, त्यति नै बोसो धेरै छ।
बस। के के पड्काउने?
मिठी।
भैँसीको मासुको
भनेर यसरी भनेर सुत्यो।
टमाटर काटिसकेको होइन?
अब दसैँको टिका जति ल्याए पनि दामी बन्छ।
पानी अलिक
खोइमा त भर्दै
यो सामग्रीलाई माथि राखिराख्ने अनि यस्तो सिकुटी लगेर स्वाट्टै झार्ने स्वाट्टै झार्ने।
म लाउँछु नि त।
के गर्नु?
यसलाई चाहिँ नझिकी त्यहाँ राखिराख्ने होइन, ल अनि मासु ल्याएर स्वाट्टै झार्ने स्वाट्टै झार्ने
तल त भर्ने होला, मैले हिजो भरि लाएर सुतेको।
कुमा थिएटरमा।
भन्ने।
तँ चाहिँ अन्तरे मेरो खुट्टा यहाँ चिरिक्क गरेर यसो पर्खिएको, उता हेर्दैछु के फालिदियो क्या।
खाउँ खाउँ लागिसक्यो होला नि, यहाँ बास्ना आइरहेको छ।
बस्ना हर हर
मासु खाएको खाइछ।
माइली भित्र मैले जाँड भिजाइराखेको छु, लु बनाऊ।
पाकिसक्यो। अब यहाँ जाँड पनि छान्ने काम भइरहेछ।
हामी एक्साइटेड भइरहेको छु।
हामी एक्साइटेड हो रहा है कसमले। ल हाम्रो चाहिँ रेडी भयो हैन,
अब रेडी भयो, अब हामी खान्छौँ।
रेडी भयो। अब हामी खानु खै चाखौँ त ल। हाम्रो चाहिँ फाइनल लुक्स रेडी भयो। म चाहिँ खाइदिन्छु, टेस्ट गरिदिन्छु।
अहिले खानु न।
बजार लगेको त त्यस्तो हुँदैन क्या, हुन्छ एकदम।
अनि यता गाउँमा काट्यो भने फेरि के हुन्छ भन्दाखेरि उनीहरू भाग लाएर लान्छ, अरूलाई दिने हो। हेप्लो भन्ने त जमानीको उँभो लाने चाहिँ को को छ अब त्यहाँ बस्ने पार्टनरहरू, उनीहरूले लान्छ फाइदा।
कुनै कुनै मान्छे यत्रो यत्रो काट्नुहुन्छ, फेरि यो त यत्रो यत्रो काट्नु भएको
अन्त एउटा
अनि यहाँ चाहिँ यो बोसे आन्द्रा छैन को,
होइन र?
कि यही हो?
बस्यो अन्त यो होला न बोसो त।
मसिनो काटेको छ यसलाई त।
एउटा त यत्रो यत्रो काटेर कुनै कुनै चाहिँ
हुन्छ साह्रो।
के हो यस्तोमा त बासी भात लाएर पो खानु मिठो हुन्छ, खानु मिठो
कुर्सी
कुर्सी
म बस्दिनँ।
कुर्सी उतैबाट ल्याउनु है अब।
बस्न।
ऊ त्यही भएर ल्याउनु कता पल्लोपट्टि छ ल्याइदिउँ।
तरकारी त त्यहाँ हेर न,
राख राख, म माथि हिँडेँ क्या गली फर्किँदाखेरि बस्छु।
राम राम।
किन
किन
ऊ अघि के अरे मुटु परेर चाहिँ मुटु ल्याइदिएको।
तपाईँ ए
अनि मुटु त हामीले खाइ
मुटु थियो जस्तै लागेको थियो त।
म माथि गली घर गएर आउँछु।
हुन्छ क्या
यताबाट आइज।
पहिला आएको जानु नि।
नि
भाग मात्रै नि आफ्नो भाग अन्त
हस् दाइ हस्। किन भित्र
है अनि
बन्द गर्नु भएन अहिले।
गरिसकेको
बत्ती पनि लगाउँ न।
यो ह्याकुलोको भाग हो क्या होइन, उसको भाग ल्याइदियो।
यसको
त्यो आइजान्थ्यो
चला प्रो फिमेल होइन यो
यो भात चाहिँ मिठो खाले भएछ आज,
नयाँ मकै पो छ।
है। ओजान
त्यहाँ मकै पिस्दाखेरि फुट्टे त्यो फिता उछिटेर यहाँ कम्ती उसले पिसेको छ आज मैले। त्यो फिता फेरि उतापट्टि चढिरहेको छ। यो यति मकै पिस्दा के भएको छ त्यहाँ हेर है।
पुरानो भएको नयाँ
गुरु गर्दै थियो अनि म त सुनेको होला, नत्र फेरि बिग्रियो क्या मेरो।
अब यो यत्रो मिठो भनेको सङ्क्रान्तिमा मात्रै, सङ्क्रान्ति सप्तमी,
हुमा दसैँको सप्तमी
सप्तमी त्यो बेला पनि यस्तै यस्तै भाइब हुन्छ नि त।
बिचरा दाईहरू पनि दुईजना मात्रै।
यो चाहिँ म छाला पोल्दैछु पित्रको लागि। पहिला पहिला चाहिँ गोरुको मासु चढाइन्थ्यो, अब त्यो हुनु छोडेपछि नदिएपछि हामीले यसरी भैँसीको छालालाई नै गोरुको मासु मानेर चढाउने गरेको, त्यही भएर यो बनाइरहेको छौँ।
भित्र चाहिँ अहिले होइन, अलिक पछि छ।
भित्र अझै पछि छ।
मोडाम भन्छ यसलाई हाम्रो भाषाले,
मडाम मडाम भन्छ, मडाम भन्छ कि मेडम भन्छ।
मोडाम मोडाम।
कुटीलाई चाहिँ यसरी सेकाइरहेको छौँ हामीले, टक्क बनिरहेछ।
ल अब पछि भित्रमा झिक्नुपर्छ त्यसलाई। ल यतिखेर चाहिँ म छु सल्लेतिर। ल यो चाहिँ म सल्लेबाट सल्ले स्कुलबाट सल्ले पोखरीतिर जाँदैछु है। पुरानो हाम्रो पुरानो स्कुल हामी यहाँसम्म आउँथ्यौँ। अब अहिले चाहिँ पोखरीसम्म। यहाँ चाहिँ मगर गाउँ, बाहुन गाउँ के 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 भन्ने पनि छ। सल्ले स्कुलको पुरानो घरहरू, सल्ले पोखरीको। ल यो अगाडि देखेको चाहिँ सल्ले पोखरी। हामी चाहिँ यसो घुम्दैछौँ। ओइ रोड हो कि के हो यो? ओइ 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 इधर हेरै बाटो। ल हामी चाहिँ यतातिर यसो हावा खानु घुम्न आएको, राइड गर्नु। राइडर बन्ने हो क्या, राइडर। अब भ्लगर भन्दा पनि राइडर। राइडर त्यो पनि होन्डा राइडर। ल हामी चाहिँ अहिले नादबेसीको भित्तामा छौँ।
यो बाटो चाहिँ यहाँ तल अब माधवेशी पुग्छ, तर हामी चाहिँ खासमा अरिङ्गल खोज्दै आएको। आज चाहिँ हामी पायो भने अरिङ्गल काट्ने भनेर आएको छौँ, तर खै देखिएन। हेरौँ के हुन्छ। खासमा अरिङ्गलको हन्टिङ गर्न आएको हो। हा के छ काली
ठिक छ भाले।
हेर्नु त कसैलाई नदेखाउने हामी कहाँ छ।
तेर्नीमा साले। ल आज हामी कहाँ हिँडेको अरे केटा?
हामी यहाँ माछा मार्न आएको कोसी।
अरिङ्गल मार्न होइन, मैले अघि अरिङ्गल मार्न नै रहेको छु।
ए
हामी यसो माधवेशीलाई चाहिँ घुम्न आएको होइन त।
हो,
यहाँ पहिला हामी हिँडेको, अहिले सडक बाटो छ, त्यही भएर टक्कसँगले
अँ
कसलाई भन्नु
भिजिट गर्न आएको होइन।
बाइक चाहिँ माखन्दा राखेर अब घुम्दै घुम्दै हेर्दै हेर्दै झर्नु भनेको।
फेरि सोल्टिनीको त बोलचाल हुँदैन त।
अरिङ्गल चाहिँ देखिएन, एक गोला चाहिँ देखियो, तर निकै टाढा छ, सकिन्छ कि सकिँदैन पुग्न आज।
अरिङ्गल खोज्न आएको, त्यो पनि पाइएन।
मामा पठाउने भन्नु त, मामा पठाउने भन्नुहुन्छ अनि
अब हामी टक्कसँगले माधवेशी यसो हेर्दै यहाँ डाँडाबाट सुत्दैछौँ गर्मी भएर।
म दाईहरू
भुसुनाले खाएको खाएको छ मलाई चाहिँ, खुन मिठो छ अरे मेरो, त्यही भएर यसलाई यहाँ खाएको छैन, मलाई चाहिँ खाएको खाएकै छ,
यता मेरो हाम्रो 22 गते हो,
खुन मिठो छ अरे मेरो, त्यही भएर
हाम्रो त 22 गते हो नि त नि।
यहाँ बसिराख्दा पनि पसिना जप्प आइरहेको छ है आउनु चाहिँ।
तँलाई पनि आएको छ, मलाई पनि आइरहेछ हौ पसिना।
आउनु अनि सँगै जाऊँ।
ल आज चाहिँ हामी अब यता यसो कति गाउँतिर बस्नु भनेर
आमा
आउनु न तपाईँलाई त
यसो डुल्दै डुल्दै आएको।
भुसुना त
अब एकछिन 7-8 बजी फर्किन्छौँ हामी चाहिँ।
उपेन्द्र
अनि त्यही हो, आजको ब्लग चाहिँ हाम्रो तल
अलिक भएको छैन नि हौ सोल्टिनी, दसैँदेखि के हुन्छ अलिअलि खानु।
कोसीतिरको।
कोसीतिरको। गाई चाहिँ यतातिर छ कोसी, भरे देखाउँला। अहिले चाहिँ अल्छी लागिरहेछ।
अहिले थाकिरहेको छौँ।
थाकिरहेको छौँ।
बाइक झार्नु पर्छ, नझारेकोले दुःख पाइयो।
बाइक झर्न मानेन क्या। ल यो चाहिँ माधवेशी, अहिले चाहिँ साँझ पर्नु लागिसक्यो। यस्तो छ यहाँ चाहिँ टक्कसँगले। ल गाइस, यतिखेर चाहिँ म छु माधवेशीमा। यो तलको देखिरहनु भएको कोसी चाहिँ दुध कोसी हो माधवेशीको। बल्ल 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 अघि गर्मी भएर बसेको कि यहाँ शीतलमा बल्ल घाम भयो। अब चाहिँ हुन्छ। अब चाहिँ माधवेशी आइपुग्यो। केटाहरू त ल चिसो लिनु गएको छ तिर्खा लागेर, म चाहिँ पर्खिरह हो खासमा टक्कसँगले। अरिङ्गल खोज्न आएको, खासमा चाहिँ अरिङ्गल हन्टिङ गरौँ भनेर भेटिएन। गाउँमा बसेपछि सबै कुराको अनुभव लियो भने गाउँ जस्तो हुन्छ क्या। गाउँमा बसेपछि नि घरमा बसिराख्यो भने त के गाउँमा आएको जस्तो भयो त, के गाउँमा बसे जस्तो भयो त होइन। गाउँमा आएर पनि के गर्नु पर्यो, गाउँमा आएर पनि सहर बजार जस्तो कोठामै सुती बस्ने, कोठामै बसी बस्ने, किन गाउँ आउने होइन। गाउँमा आएपछि यस्तो जङ्गल हिँड्नु पर्यो। यो चाहिँ हाम्रो पुरानो पहिला यो ऐतिहासिक बाटो हो क्या। यो भनेको चाहिँ हामी सल्ले हुँदै माधवेशी झरिन्छ। यो तल माधवेशी छ, त्यहाँबाट चाहिँ तल के भन्छ अरे तल जयरामघाट गएर चाहिँ गाडी चढ्ने थियो। त्यस्तो यो बाटो हाम्रो पुर्खाहरूले हिँडेको बाटो हो, त्यसलाई हामीले अनुभव लिइरहेछौँ अहिले आनन्दले होइन। अब हाम्रो चाहिँ अब बाइक चाहिँ अलिक माथि नै छोडेर एकछिन हिँडौँ भनेर हिँड्यो हो। अनि हिँड्यौँ। अब आएको बेलामा अरिङ्गलहरू भेट्यो भने पनि काटौँ होइन, गाउँमा सानैदेखि त्यो गरेको बानी, अनि त्यो पनि गरौँ भनेको त्यो चाहिँ अहिले खासै होला जस्तो छैन। अनि अहिले चाहिँ अब तिर्खा लागेर केटाहरू त्यहाँ अलिक तलतिर पसल छ, त्यहाँ चाहिँ लिनु गएको छ चिसोहरू। मैले चाहिँ अलिक गाउँतिर छिर्नु अलिक लाज लाग्छ नि त जा। अनि केटाहरूले चिसो लिएर आउँछ, चिसो भनेको कोकहरू के छ लिएर आउँछ, अनि चाउचाउहरू लिएर आउँछ होला। अनि अब चाहिँ आनन्द भयो कि अघि गर्मी भएर यहाँ बस्दा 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 अब शीतल भयो। अब चाहिँ यहाँबाट दृश्य, त्यहाँ कोसीको नदीको दृश्य कस्तो दामी देखिरहेछ होइन, कल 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 कल। यो चाहिँ कोसी नदी, कोसी नदी होइन, दुध कोसी। अनि यो भनेको माधवेशीको यहाँ चाहिँ उखुहरू हुने ठाउँ, धान फल्ने ठाउँ, एकदम राम्रो ठाउँ। त्यता हामी यहाँ चाहिँ माछा किन्नु, यहीँको लोक यहीँ पारेको माछाहरू किन्नु पनि आउँथ्यौँ। अस्ति हामी यहाँ माछा हन्टिङ गर्न पनि आएको थियौँ होइन, यहाँ अलिकति पर, अलिकति पर पनि निकै पर फिस हन्टिङको लागि पनि आएको थियौँ। अब चाहिँ हामी एकछिन बसेर खाजासाजा खाएर एकछिन अनि चाहिँ निस्किन्छौँ, फर्किन्छौँ। त्यो आजको त्यस्तै हो, भिडियोहरू हेर्दै गर्नु होला। रातको 9 बजी जङ्गलमा सर्भाइभ गर्दैछु है म। केटाहरूले मलाई छोडेर गइसक्यो। यस्तो छ बाटो, कहाँबाट जाने? आइया। मासा बल्ल रोड आइपुग्यो 2-3 घन्टाको हिँडाइमा। ओह झन्डै खुस्किएँ। बाइक कता रहेछ अब। ओ my God, यस्तो जङ्गल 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 हिँडेको यो। राइट, सकिन्छ त। ओह।